ठाडो भाका वरिष्ठ गायक हुनुहुन्छ, सर्जक हुनुहुन्छ, प्रशिक्षक पनि हुनुहुन्छ। पछिल्लो क्रममा ठाडो भाकाका महानायक भनेर हामी चिन्ने गर्छौँ बुद्धिमान दुरा धम्पु दाईलाई। 86 वर्षीय आमा आदरणीय जुठी गुरुङले यहाँलाई फेटो लगाएर सम्मान गर्दै हुनुहुन्छ। यहाँको बाँकी साङ्गीतिक यात्रा अझै पनि सुखद रहोस्, उत्तर उत्तर प्रगतिको कामना गर्न चाहन्छौँ। यहाँको प्रेरणा सदैव रहिरहोस्। जसरी नयाँ पिँढीलाई ठाडो भाकाको प्रेरणा यहाँबाट मिलेको छ, त्यसरी नै भगवान्ले यहाँलाई पनि आशीर्वाद दिइरहोस्। सरस्वती माताको आशीर्वाद, विशेष गरी आज यो हाम्रो 86 वर्षीय आमा भगवान सराई हुनुहुन्छ, उहाँको आशीर्वाद लागोस् भन्दै यहाँलाई हार्दिक बधाई दिन चाहन्छौँ। उहाँलाई बधाई दिँदै हुनुहुन्छ 86 वर्षीय आमा जुठी गुरुङ। त्यस्तै गरी उहाँका कान्छी छोरी विष्णुमाया गुरुङ, विष्णु गुरुङ यहाँको तर्फबाट पनि यहाँलाई बधाई दिँदै हुनुहुन्छ। त्यस्तै गरी उहाँको भदिनी एवं फेवाली पज्यू समितिका सचिव पनि हुनुहुन्छ धना गुरुङ, यहाँको तर्फबाट पनि यहाँलाई बधाई ज्ञापन गर्नुभएको छ भने आदरणीय दाई ठाडो भाकाका महानायक बुद्धिमान दुरा आदरणीय धम्पु दाईलाई हार्दिक हार्दिक बधाई दिन चाहन्छु र यहाँको शिरमा सदैव सरस्वतीले बास होस्। धन्यवाद।
हा हा ओ चिचिन कोटे मारी अहिलेको ठुलो दसैँ टारी बाह्र धानी बसो होला। हजुर ठुलो दसैँ टारी बाह्र धानी बसो होला, बसो होला। सबैले भन्छ पोखराको सहर घुम्न जाने नभएको छैन कसैलाई नि रहर, त्यो भन्दा नि तिम्रो हाम्रो भिरचुक चिसो पानीको डाँडा संसार हेर्न पाउने हेर कति राम्रो। हा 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 हो अरनीलाई तायो रहरेको भारी धम्पुले इष्टमित्र भेटेपछि माया लाउन लायो। आहा पानी पर्यो तालमा हजुर यो बसेको खालमा बोलिदिए कसो होला। ए होला रामो यसै माया जाला बोलिदिए कसो होला।
सिरैमा लाउला बाबु सिमरी सैठीको थोपोली रचन।
ए लाउला हजुर सिमरीको टिका थपो हालेर जाना रचना।
पानीको बेला साँझको बेला भाइ छोरा भेट जालै भयो राखेको वचन।
ए होला रामो यसै माया उजाला राखेको भए। हो आउँदामा जाँदा हजुर पचभया डाँडा दोहोरी जम्यो ताल। ए जाँदा हजुर पच भए डाँडा दोहोरी जम्यो ताल।
आउने चारी धाछा आज त धेरै वर्षपछि भिरचोक चिसो पानीको आमा बुवा दिदी बहिनीको दर्शन गर्न पाउँदा मै दुखीलाई पनि हुनसम्म भाषा होइन दितैन, त्यति मात्र होइन हो धोबी लुगा धुन्न उमेरले जेठो कान्छा हुन्न भन्छ। आरानीलाई तैसा ८६ वर्ष पुगेको आमासँग माया लाउन पायो, यो धर्म खाललाई हुनसम्म भएछ। हा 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 हा। ओ सुन्जो खुतोला छोरा नाति भाइलाई तिम्रो संस्कार संस्कृतिको हजुर आशीर्वाद दिई छाड्नु होला, जमिरहोस् धर्म खाल। ए होला रे मो यसै माया हो जाला, जमिरहो धर्म खाल।
सिरैमा लाउला सिमरी सैठीको थोपोली रचन।
ए लाउला हजुर सिमारीको टिका थापो हालेर रचना रचना।
दादा चरी धायो ए बाबु सतना बुढ कालै लायो। स्वर पुग्यो ढोरमा ताले यो पन्ध खाले राखेको बाचन।
होला राम यसै माया हो जाला, राखेको वचन। ओ सिसा घाटलाई डुङ्गा हजुर, पत्थर घाटलाई खुङ्गा, काथा पोढिया। ए डुङ्गा हजुर पत्थर घाटलाई खुङ्गा, काथा पौढिया डाडिया। धाउने चारी धाछ, धाउने चारी धाछ, आज आमाको दफासँग भेट हुन पाउँदा हुनसम्म भाछ। आहा तरकारी तामा हो 2-4 वर्ष पहिले आएर हाँस्ने बोल्ने धोको थियो, कोरोनाले गर्दा बाटो छेक्यो, सात समुद्र बाटो थुन्यो, घर आउन पाइन। आहा ओ रानीलाई ताउँदा छोरा फर्की आउँछ भनेर आमा पर्खी बसिरहेको, आज भेट्न पाउँदा लागिरहेछ बढिया। आज होला राम यसै माया उजाला, लागिरहेछ बढिया।
बाबियो काठी बाटनला सोरे।
ए होला यो मकानी बाटो
चरी धायो बाबु 9.5 लायो बाबुले बचन हारी नसक्दाखेरि भनौँ मैले कसरी।
होला रामो यसै माया जाला भनौँ मैले कसरी। ओ मानिस ओ नेपालको तामाखु त छे छे पैसा सेरा चिलीमै ढला मला। तामाखु त छे छे पैसा सेरा चिलीमै ढला मला। धाउने चारी धायो जन्म दिने बाउआमाले छोडेर गएपछि सिँगै टुरा भयो। परदेशतिर गएपछि भारीको भारी जिरा मसला ल्याएर आमालाई ढोकौँला भन्दा भन्दै जिन्दगी त्यतिकै गयो। आरनी ताछा जन्म दिने आमा गए पनि धर्मको आमा आज भिर्चो गाउँमा पाछा। हा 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 हो आमाको जन्मदिनमा छोरा नाति भेटेर यसरी दौतारीहरू नाच्दा आरानीलाई ताछा हजुर रुनी धरती हाँसिरहेछ संसार भाछौ झलामला। होला रामो यसै माया हो जाला संसार भाछा झलामला।
यो कैलाशैमा
होला रामो यसै माया हो जाला।
चरी भयो अभागी आमा भेट जालै भयो बाघी माना रहेछ नि बाबु सानो माना नगर।
होला रामो यसै माया हो जाला। ओ डनिफाको भनु हजुर 1600 किल्ली डनिफाको घेरो घेरो। भनो सैमा डनिफाको घेरो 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 घेरो। लरी काने गाभो हत्केलामा जिन्दगी राखी आमा बाउको आशीर्वादले र धर्म कर्मले होला संसार डोली फर्की आउँदा जन्म दिने आमा बाउ नपाए पनि धर्मको आमा पाएको, मलाई आज हुन सम्म भएको। दाम पैसा गन्थ्यो तिम्रो नाभि चौतारामा राखिदिएछ, मिठो खाने बेला फर्की सम्झी घर सम्झेर आइज है बाबु भनेर भन्थ्यो। हो आरानीलाई तायो आज त आमा पायो, अब जान्न कतै बस्छु तिम्रै सेरो फेरो। ए होला यसै माया हो जाला, बस्छु तिम्रै सेरो फेरो।
कति नराम्रो बजार भएछ, हेर्दै जाँदा बाबा यो सती पसल।
हजुर हेर्दा मारे जाला, सोती पसला, सोती पसला।
मदलुले तनी हे बाबु सानो मना कहिले पनि नमरो गर्ने आमा रहेछ भने हेर्दै जानु यो सती पसले।
होला रामो यसै माया जाला। हो कामो र ध्यानो गाईकोमा गोठा नाउरा गाजु गाया। हजुर गाईकोमा गोठा नाउरा गाजु गाया गाजु गाया। सुनकाठेर गजुर टाढाको इष्टमित्र देउता पिर्तासँग भेटा हुने चौतारा ठाँटी धर्मशाला जति ठुलो बाटो ल्याउने धोकोले मेटाएर तिम्रो हाम्रो भेट हुने चिनो हराइसकेको बेलामा आज यो रोधी घरको कारणले गर्दा आमा भेट्न पायो। इष्टमित्रसँग भेट्नु बोल्दा हाँस्न मन लायो। हा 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 सुन्जोखु तोला सुन्जोखु तोला आमाले पनि मृत्युको ढोकामा बसेर यो धरती ढाक्नको लागि कति पिराती बाट्यो होला। हो पहिलो अक्षर कता दसैँ तिहार आउँदा भेट्न मन लाग्छ, सोधिहाल्छु माता कता छानी दिदी बहिनी, कता छानी दाजुभाइ। हजुर सोध्न मन लाग्यो कता छानी दाजुभाइ।
कुखुराको चल्ला काटी हिँड्यो, बाछोलाई हिँड्यो र समाति बस्यो। चल्ला बाबु छ नि सधैँको गोठैमा।
होला रामो यसै
यस्तै छ नि बाबु कटाउँ जीवन हाँसेर।
होला राम हो यसै माया जाला। हो बाई पङ्खी घोडा गयो खिटी मारे खिटी, मोटर गयो धुरुरु। गयो हजुर खिटी मारे खिटी, गयो मोटर धुरुरु। आरानीलाई ताइसा, आरानीलाई ताइसा आमा गोडबाट 10 महिना कोखा, वर्ष दिन काखा, जुनीभर आँखामा राखेर हात खुट्टा जोगाइदिएपछि पाखुरामा रिस गर्नको लागि संसार हाँक्नु पर्दो रहेछ। आरानी ताछा दाजुभाइ दिदी बहिनी जहाँ गए नि घर धन्न तिमी छौरा पो सम्झी सम्झी घर आउन बाछा। आहा ओ आरनी ताछा, तिम्रो आशीर्वादले होला मेरो पनि छ छ जना छोराछोरी भाछा। चाँदी मोहोर दाउमा यसपालिको दसैँ भिरचोकतिर आउँछु माता, हजुरको पाउमा मालचरी झैँ धुभुरुरु। होला रामो यसै माया हो जाला, मालचरी झैँ भुरुरु।
छ कि माथुनी यो दलित पुछर ढाडियो। दादा चरिए नानो मन डुलाए बाबु कतै पनि हिँड्ने काममा आनन्द गर्नु होला। एक भाइ थियो दुई भाइ गरी दुईटा घर बाँडेर दिन्छ। आमा पनि बस भन्छ मैले बाडिया।
होला रामो यसै माया जाला। त्यही मुलाको सिन्की त्यही मुलाको चाना मिठो हुन्छ खाना। हो त्यही मुलाको चाना मिठो हुन्छ खाना, तेला घिउमा तारेर। चाना हजुर मिठो हुन्छ खाना, तेला घिउमा तारेर। तारेर। आरानीलाई तायो बाउले कमाएको घर छँदैछ, दुईटा छोरा गए पनि दुईटा छोरालाई दुईटा घर बाँडेर दिन्छु भन्नुभयो।
सुनजोखु तोला छोराछोरी परदेश लागेपछि फर्किँदैन भनेर तिम्रो मन रोइरहे होला। हो अरनिलता छ विष्णु बहिनी पनि फर्केर आछ, म पनि आमा भनेर हजुर ताइफल गरिरहेछ। आहा हा ओ ल्याउला नाति र नातिनी खोजौँला भदै जान्न अब कतै बसिरहन्छु अब तिम्रै पूजा गरेर। होला यसै माया हो जाला तिम्रै पूजा गरेर।
फेरि माता दरी जलिन्छ पुसार डाडिया।
हजुर तरी जयमा
टाँकीको पाता टाँकीको पाता दुई छोराको हात बसेर खाउला बाबु यो बुढी कालमा आए आएर बसानी बाबु छ मलाई बाडिया।
होला यसै माया हो जाला सामा साहेब। हो हिमैरो चोली त्योमा पल्लोपट्टि बिनाय कस्तुरी। त्योमा पल्लोपट्टि बिनाय कस्तुरी। आहा धाउने चारी धाछा, धाउने चारी धाछा, हिजो आज त आमा आकाशमा नि बाटो, पानीमा नि बाटो, डाँडा काँडा पनि बाटो, जताततै माकुराको जाल जस्तो भाछा। तरकालीलाई तामा कहिले लुम्बिनी त कहिले मुक्तिनाथ कहिले स्वर्गद्वारी घुम्न जाउँला आमा। आहा दाम पैसा गन्थ्यो हो छोराले आमा बाउलाई टोकरीमा राखेर, श्रवण कुमार छोराले टोकरीमा राखेर आमा बाउलाई बाह्रधाम तीर्थ घुमाएथ्यो भन्थ्यो। आहा मादलुलाई तानी हो तिम्रो छोरा जस्तै सोचिहाला मानी। आहा महादाली तान्छु हजुर चौधै धाम लान्छु श्रवण कुमार जस्तो रिया। यसै माया हो जाला श्रवण कुमार जस्तो रिया।
आकाश यति नतरे झुकिन्छ कि ताराले।
होला यसै माया हो जाला
ताराले।
धन चरी नयो सरै टाढा पाइ पर्यो। आउँदा जाँदा गराँदा बाबु छेकेर पो जान्छे, थाहा छैन होला सिउँडीको बारेले।
आरानीलाई ताइसा, आरानीलाई ताइसा, चिसो पानी भिर्चोको डाँडा, तालबेसी माथि पुगेर हेर्दा कति राम्रो रहेछ। हा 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 हो दाम पैसा गनी भिरचोक चिसो पानीको डाँडामा पुग्न पायो भने सानी साह्रै हेर दिन्छु। पुग्न पायो भने सानी साह्रै। हा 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 नदी जाँगर तर्यो नाचिन्दामा कोहो कोहो चिन्यो माया मोह। अब त लमजुङतिर जान पर्ने भिरचोक चिसो पानी मूल बाटो पर्यो। दाम पैसा गर्ने धर्मको बुहारीले आमा भेट्न जाँदा बाटो छेक्यो भने हो पहिलो अक्षर काता बरु आमा छोड्दिन माता बरु बुहारी फेर दिन्छु। माया हो जाला बरु बुहारी फेर दिन्छु।
कति नराम्रो जालरी दैले जालै हान्दै जाँदा छेका चारे ढुङ्गाले।
माया हो जाला।
कसकी तलमा बाबु यस धर्म खालमा आधारको वचन दिई ठुलो मना गर्यो। आखिरीमा जाँदा जाँदै बाबा हान्छ कि ढुङ्गाले।
पुसाको महिना सोमबार औँसी पर्यो। हाम्रो आमा दिदी बहिनीले भगवानको नाममा पनि ठुलो धर्म गर्यो। हा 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 हो कालिकालाई बोके पाठा, देउरालीलाई ध्वजा, गङ्गा माईलाई पूजा, फुलको माला हो तारेर। माया हो जाला फुलको माला हो तारेर। आहा सुना जोखु तोला नाचिन्दामा को चिन्यो माया मोह, आमाले नयाँ बुहारीको घरमा जाँदा ढुङ्गाले हान्छ, खाना पनि ढिलो दिन्छ, चिसो तातो पनि गर्दैन कि भनेर भन्नुहुन्छ। आहा, सानो बाजा टिनिमिनी ठुलो बाजा घुन्ना, आमा बाबा वृद्ध हुँदै जाँदा छोराछोरी हो भने आमा बाउलाई वृद्धाश्रम पशुपतिको धर्मशालातिर लगेर छोड्न पनि हुन्न। पहिलो अक्षर काता हो गाउँमै बसी आमा बाउको भगवानको पूजा गर्नुभन्दा पनि आमा बाउको पूजा गर्छु माता। आहा, बुहारीलाई भन्छु अर्को जुनीमा तिमी नै पाम भनेर कसम पनि खान्छु। हो पहिलो अक्षर काता गाउँमै बसी आमा बाउको पूजा गर्छु माता, सबलाई जम्मा गरेर। हजुर पूजा गर्छु माता, सबलाई जम्मा गरेर। आहा, हो अक्षर साधु हजुर विचारैमा राखौँ तर खालि तामाला। विचारैमा राखौँ तर खालि तामालाई, खालि तामालाई। लर्किँदै आयो ढल्किँदै गयो जोबाने गोरु जोबाने गोरु, यो धरतीमा भूकम्प भुइँचालो आएर डाँडा काँडा झर्ला खोला नाला बन्द होला, तर तिम्रो हाम्रो बाबुबाजीको पालादेखि बोल्ने पिरातीको भाषा कहिले पुरानो नहोस् रे बरु। आरनीलाई थाहा छ आज रोदीको नाममा आमा छोरा भेट गराउने एउटा विष्णु बहिनी कान्छी छोरी आमाले पाछा। हो आरनीलाई ताइसा विदेश गए पनि फर्केर आएपछि इष्टमित्र देउता पित्र दाइलाई पनि भेट गराउने कस्तो छोरी पाइछ भिर चुके आमाले। होला यसै माया हो जाला भिर चुके आमाले। आहा हो गहनाको धनी हिरा मोती खेतीको धनी सम्झिनु रे सामालाई। होला राम्रो यसै माया हो जाला सम्झिनु रे सामालाई। आरानीलाई तायो उदिनामा छोराछोरी दुःख गरी हुर्का थियो र आज संसार हाँकी घर फर्केर आयो। आरानी ताउनी छोराछोरी भएपछि बाउआमाको मनको धोको पुरा गर्ने छोराछोरी पाउने।
नदी जाँगर तर्यो हजुर धन्यवाद दिनु पर्यो। हो जुनी जुनी छोराछोरी इष्टमित्र सम्झी धन्यवाद दिन पर्यो सम्झिरहने आमालाई। होला र यसै माया हो जाला सम्झिरहने आमालाई।
यो चिलीमा तारा चिलीमा
होला र यसै माया हो जाला हो।
कसकी तला बाबु यस धर्म खाला गीता पनि उल्टो पल्टो भयो होला बाबु यो धर्म खालामा।
होला र यसै माया हो जाला। ओ तिथरीको भाले उकालीमा लायो चिसो पानी पिएर। भाले हजुर उकालीमा लाग्यो चिसो पानी पिएर। तरकालीलाई तामा आज भोज भएर बालकाशीको रोधी घरमा आमा छोरा भेट भएछ। इष्टमित्रसँग हाँस्न पायो धेरै धेरै धन्य धन्य छ आमा। अरनी ताउँछु यसपालि त दसैँमा नाति नातिना लिएर टिका थाप्न आउँछु। आहा सुन्जोखु तोला हो ढोकामा बसेर पर्खिरहनु होला हातमा टिका लिएर। ए तोला हजुर पर्खिरहनु होला हातमा टिका लिएर।
पानी खाने कलको, पानी खाने कलको, अहिले मात्रै मलाई धेरै नदेखान झल्क, पछि धोका पाउलाने।
ए कालै हजुर नदेखाउ है मलाई पछि धोका पाउला नि, आहा पाउला नि।
धन चरी धने पछिको कुरा पछि हुन्छ भने आशा गर्दी हेरेर बस्न छोरा आउँछ भनी पूर्ण ढङ्गैमा।
ए होला र म यसै माया जाला। आहा ओ कामिदा छोरा हो सिपालुमा भयो आहुरानी ताएर।
रानी ताएरा
छोरा हजुर सिपालुमा भयो रानी ताएर। आहा तरकालीलाई तामा, तरकालीलाई तामा खानु परे हुस्की बियर जाँडोसी जिरा मसला भारीको भारी घरमै बोकेर ल्याइदिउँला नि आमा। सुन्जो तोला दुःख पायो छोराछोरीले हेरिन भनेर अन्त दुःख नपोखिदिनु होला। अरनी ताउँछ यसपालिको दसैँमा त विष्णु बहिनी पनि घर आउँछ। हो पहिलो अक्षर त आमाको आँगनमा बहिनी आएको बेला हो तिहारमा यसपालि त देउसुरी खेल्छु कान्छी बहिनी विष्णुको हातको टिका लाएर।
टिका लाएर
होला राम यसै माया होला हातको टिका लाएर।
नाचलो नगासा नदेवासा हुन्छ आखिरीमा दसैँमा पनि बाटो हेरी बस्दा।
तारे हजुर दसैँमा पनि बाटो हेरी बसरे, हेरी बसरे।
छोरा हुन्छ मधी पारी, छोरी हुन्छ समुद्र पारी। आशा गरी हेर मलाई लाग्दैन के।
तारे हजुर समुद्र पारी आशा हो सुन्जो तोला माखीलाई के को लोभै होला दुधको तरै भोरी।
दाको तराई भरे
होला हजुर के को लोभै होला दुधैको तरै भोरी।
दाको तराई भरे
आहा नदी जाँगर तर्यो हत्केलामा जिन्दगी राखी भावीले जता जता तान्यो उतै उतै जान पर्यो। कोही सात समुद्र पारी कोही सात समुद्र वारी आफ्नो कर्म खान पर्यो। पानी खाने बेलामा हो बिहान भालेपछि भाले बासेपछि ढोका खोल्ने बेला भेटाउने छ आमाले छोरा छोरी घरैभरि।
छोरी घरै भरे
बेला हजुर भाले बास्ने बेला छोरा छोरी घरैभरि।
बारी विषय दलोले तनी जमरा राखेर बसिराखे पनि आखिरीमा हुँदो रहेछ बाबा पापी आमा एक्लै।
होला र यसै माया हो जाला पापी आमा एका। ओ दारैको भनु हजुर धार्नी धार्नी जानी, दारैको ठेकी दारैको महाधानिया।
राईको मदाने।
होला र दारैको ठेकी दारैको महाधानिया महाधानिया। आहा धोबी लुगा धुन्न आमा आकाश खसे पनि के लाग्छ र आकाश खस्यो भन्दैमा भुसको डोरी बाटेर ब्रह्म हत्या गर्न पनि हुन्न। हो अरनीलाई ताउँदा वर्ष दिनमा आमा छ भनेर छोराछोरी परदेशबाट घर फर्की आउँदा दाम पैसालाई गनी तिमी पनि यो धरतीमा छैन भनी छोराछोरी कहाँ जाने? ए तनी हजुर तिमी छैन भने छोराछोरी कहाँ जाने?
सतर समुद्र वरिपरि भयो, वरिपरि भयो, हेर्दै जान्छ बाबु पानीको बेलैले।
ए बाबु हजुर हेर्दै जान्छ बाबु पानीको भेलैले, भेलैले।
धोबी लुगा धुन्छ पापी मन चारैतिर हुन्छ, जसरी पनि बाबु बस्नु पर्ने रहेछ करिमाको खेलैले।
आहा हा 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 ओ दाम पैसा गन्छ नेपालीको 12 महिना 24 चाडा भन्छ। हा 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 ओ फड्कै पछि देउता हजुर महिनै पछि चाडा ठुलो रहेछ परिवार। ए होला र यसै माया हो जाला ठुलो रहेछ परिवार। आहा रानीलाई तायो भावीको लेखा कर्म खाना आमा घर छोडेर सात समुद्र गयो, मालचरी झैँ फर्की फर्की बेला बेला आयो। सुन्झो खुतोला तिमी पनि नभएको भए त स्वर्गे जाने बाउले पानी खान मन लाग्दा तिमीले पानी दिन नपाउँदा पितृ पनि सधैँ रुन्थ्यो होला। हो रानीलाई ताछा आमाले पानी दिँदा सात पुस्ताको पितृ पनि हुन खुसी भएछ, यही मान्दिनु गरिबा। होला र यसै माया उजाला, यही मान्दिनु गरिबा।
पोखरा यो फेतला मारा साथी गण्डकी
यसै माया उजाला, बाह्र हाते भन्दा गिया, हाते भन्दा गिया।
धन चरी नयो बाबु कटकाटी भयो ताकत घटी गयो उमेर पनि सक्यो आशा लाने रहेछ बाबु छोराछोरी जिन्दगी।
हजुर आशा गर्दो रहेछ हो फेरि हिरो पनि उही गीतालाई दरिजैमा दिन्छु, बाँसको छोरा तामालाई। आहा आरानीलाई तायो थियो र पो आमा विष्णु बहिनी र मैले पनि यो संसार देख्न पायो। आरानीलाई ताछा हुनसम्म खुसी भएछ। आहा हो तरकालीलाई तामा धन सम्पत्ति दिएर होइन, जति माया दिए पनि आमाको लागि कहिले धेरै हुन्न। आरानीलाई तायो बरु जन्म दिनुभयो, धन्यवाद छ आमालाई।
बाचा।
होला र यसै माया उजाला, धन्यवाद छ आमालाई।
सुख माथि पाना सुख थप्यो बाता गाउँले चापिले।
होला र यसै माया उजाला,
गाईको बाछा बाबु सर नदी तर्यो छोराछोरी बाबु बागी खोज्नु पर्ने रहेछ भनेर चित्त बुझाइ बसेको थियो। आधा चाँडाबाट रुन्छ मन बाबु कसो गरी बुझाउने।
यसै माया उजाला, आहा।
पर्यो धौलेमा घर बेसी पर्यो धन सारा।
पर्यो धान सारा।
पर्यो हजुर धौलेमा घर बेसी पर्यो धन सारा, धन सारा। आहा सुना जोखु तोला छोरा पायो बुहारीलाई, छोरी पायो जवाईलाई, दुःखको भारी सधैँ मालाई भनेर आमाले नभनिदिनु होला। हो पिपालो छाया संसारभरि जता हेरे पनि देख्छु तिम्रै माया, दाम पैसालाई गनी धरतीमा आमा छैन भनी मेरो पनि बन्दै हो रे संसार। ए गनी हजुर आमा छैन भनी बन्द हो रे संसार। हस् त आज हाम्रो जुठी माया आमा, उहाँको नाम सोद्धाखेरि आमाले भन्न मान्दैन। उहाँको बालापनदेखि उहाँले नाच्दै गाउँदै कर्पुटारमा गाउँदा उहाँले गनेको 27वटा कर्मसम्म पनि भयो। 7 दिन 7 रात गाउँदा कर्पुटार पुगेपछि उहाँ गाउँमा फर्किन नसकिने त्यति मिठो गीत गाएर गीत गाई गाई मोरियामा बाबासँग बिहा भयो। 4 छोरा 3 छोरी हैन जन्माएर आमाले, अहिले आमा गाउँमा बस्नुहुन्छ, सबै छोराछोरी विदेशमा छ। विधिको विधान यस्तै छ, कति ठाउँमा आमा लान पाउँछ, बाउ लान पाउँछ, कति ठाउँमा पाउँदैन। छोराछोरीलाई पनि नगई नि भएको छैन, जानै पर्छ, तैपनि आमा छ भनेर फर्केर आउन पाउँछ। आज विष्णु बहिनी आएर 86 वर्षको आमा, मेरो आमाले गीत गाउनुहुन्थ्यो भनेर सम्झना गर्दा धम्पु भन्ने बाबुसँग एक चरण गाउने धोको छ भन्दा मैले अस्ति दोर्तीबाट राति राति आएँ। आमासँग बिहान हामी गीत गाउँदा गाउँदा रातभरि गाउँदा बिहान 4:30 बजेको थियो। जब रात छिपिँदै जान्छ, ठाडो भाकाको गीत छिपिँदै जान्छ, त्यो दिनमा गायौँ र आमाले, विष्णु बहिनीले मेरो गाउँ समाजको बाबा आमा दाजुभाइ दिदीबहिनीसँग मेरो आमा सदाको लागि देखिरहन पाइरहोस् भनेर यो रोदी टेलिभिजनलाई आग्रह गर्दा रोदी टेलिभिजनले हामीलाई यस्तो व्यवस्था मिलाइदिनु भयो। जहिलेसम्म आमाको माया यो धरतीमा रहिरहन्छ, हामी छोरा नातिहरू जुनी जुनी यो रोदी टेलिभिजन पनि रहिरहोस् र हामी सबैको आमा मायाले संसार जित्न सकिन्छ भनेर विश्वास गर्ने जुठी आमाप्रति आभार प्रकट गर्दै सबैजना माया बाँडेर बस्नुहोला, माया जोडेर बस्नुहोला, रिस रागहरू घटाएर बस्नुहोला। भर्खर हामी हिजो श्री पञ्चमी नयाँ बसन्तको बहारमा खुट्टा टेक्यौँ। त्यसले गर्दा रोदी टेलिभिजन हेरेर बसिरहनुहुने सम्पूर्ण दर्शकहरूप्रति यो नयाँ वर्ष नयाँ बसन्तले नयाँ उमङ्ग छाउन सकोस्, तपाईँहरूमा पनि खुसी रहने वातावरण बनिरहोस् भनेर यहाँबाट हामी यो परिवारबाट शुभकामना दिन चाहन्छु भन्दै यहाँहरूबाट पनि हामी बिदा हुन चाहन्छु। हस्त, नमस्ते।